बेस्ट हो हाइकिङको लागि कुकुर चाहिँ।
जन्माउने अरे हो।
यस, म त जाउँले जन्म। उठ्यो रे, उठ्यो रे।
When I was just a little girl.
यहाँ भिड छ हौ, यस्तो छैन।
भन्नु न।
ल, प्ले भइसकेछ। And welcome back to my YouTube channel. So आज पनि सधैँ जस्तै हाइकिङ, तर अलिकति माथि आइसकेपछि चाहिँ मैले भिडियो स्टार्ट गरेको। सो साथीहरू, don't forget like, share, subscribe. मेरो साथीहरू यता देखाइदिनु होला कहाँ गइरहेको छौँ भन्ने कुरा चाहिँ अहिले एकछिनमा भनौँ। एकदमै ढिला आउने टोलीहरू भनेको उमेश, वन्दना, नमुना, नमुनाको साथी सुभाष।
अहिले हिसाब किताब हुन्छ को ढिलो आयो भन्ने। हामी कति बेर कति बेर पर्ख्यौँ त।
को को चाहिँ हाम्रो भाइ हो, यता हाम्रो सुभाषजी हुनुहुन्छ यता। हाई हेलो, कस्तो कस्तो भइरहेछ?
रमाइलो लाग्दैछ।
रमाइलो लागिरहेछ। ओके, हाम्रो भाइ नयाँ नाम भनिदिनु होला।
हेलो, म सुभाष पराजुली।
ओके, कहाँ अरे?
दाइ होइन हौ अङ्कल।
म बौद्ध।
बौद्ध। ए ओके, बौद्ध
आश्रमबाट कति सालमा आउनुभएको यहाँ?
ले इन्टरभ्यू गरिरहेछ साथीहरू। हाम्रो साथीहरू चाहिँ अगाडि पनि गइरहेछ अलिअलि। कुकुर पनि ट्रेनिङ गर्दो रहेछ रनिङ है साथीहरू। हामी चाहिँ अलिकति बिचमा आइसकेका छौँ। सायद तपाईँहरूले लोकेसन चाहिँ थाहा पाइसक्नु मलाई। आऊ आऊ पपे, कुचु कुचु, ओ आऊ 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 आऊ, कुद्यो कुद्यो कुद्यो, आऊ आऊ आऊ, हेर न, मेरो पछि पछि त मेरो बेस्ट हो हाइकिङको लागि कुकुर चाहिँ।
कि यही साथमा नाना, कि यही साथमा हुन्छ कि मै साथमा हुन्छु नाना?
मलाई हो है, यो चाहिँ मान्नुपर्छ।
कि नानाको साथमा यही हुन्छ कि मै हुन्छु?
हो राइट। यो कस्तो दुःख गरेर कि तपाईँहरूको लागि भनेर फुल टिपेको। अब लिनु है यहीँबाट, अनि सब्सक्राइब पनि गर्नु, कमेन्ट पनि गर्नु है। ल है, रिसाउँछौँ है, लास्ट रिसाउँछौँ।
गर्नु भएन भने हामी त रिसाउँछौँ, लास्ट रिसाउँछौँ, यस्तै स्याड फेस हुन्छ यस्तो।
ए कस्तो अनि छ है, यहाँ अगाडि छ अरू। कति राम्रो वन्दनाको कपाल भएको छ साथीहरू, कमेन्ट गरिदिनु होला। यहाँनिर मेरो बहिनी क्युटी पाईको कपाल हामी उडाउने भनेको।
के छ युट्युबमा तपाईँको?
हजुर, युट्युबमा साङ्केन राई छ भाइ, सब्सक्राइब गर ल यहाँ सृष्टि दिदीलाई भनेर।
युट्युबमा के छ?
ओके
साङ्केन
राई,
के हुन्छ स्पेलिङ?
SANGKEN हुन्छ।
त्यस्तै है, कस्तो मान्छे डराउँछ कुकुरसँग, मलाई डर लाग्दैन।
म त डर लाग्दैन है।
मलाई पनि लाग्दैन, त्यस्तो मन कुकुर बिरालोहरू त डर लाग्दैन,
ओए मेरो यो त मलाई पनि लाग्दैन।
मन लाग्छ।
छिटो आउन हो। ओइ त्यो त हाम्रो गाइजहरू होइन क्या। लो है साथीहरू, के भन्नु, जहिले अब हाइकिङ तपाईँहरूलाई थाहा छँदैछ, म जङ्गल मन पराउँछु। I love jungle, I love jungle, I love झारपात, I love बोट बिरुवा, I love माटो, I love ढुङ्गा, एभ्रिथिङ। जङ्गलमा जे जे पाइन्छ सबै। I love animals. So बाटोहरू चाहिँ यस्तो दामी छ कि यस्तो दामी छ या गाइस, कुरै नगरौँ। म यो ठाउँ चाहिँ होइन 2-3 चोटि आइसकेको छु। मेरो फर्स्ट ए थुक्का जिब्रो हेर न यस्तो हुन्छ क्या। मेरो फर्स्ट युट्युबमा हाइकिङ भिडियो यही ठाउँको थियो क्या। मेरो जिब्रो लटपटिन्छ कि, किन भन्दाखेरि म आफ्नो भाषा अलिक बोलिरहेको हुन्छु कि, त्यही भएर पुरै जिब्रो लटपट हुन्छ क्या। हल्का ओ my God, सुनाउन त तिम्रो लभ स्टोरी कसरी प्रपोज गर्यो? उसले गरेको कि तिमीले गर्यौ?
भएन भनौँ।
ए के हुँदैन भल्को यार, विद्या कसम कसैलाई
के हुँदैन, युट्युबमा मात्र हाल्छु।
युट्युब
भाइ तिम्रो गर्लफ्रेन्ड कस्तो धेरै खुसी हुन्छ होला नि त। अनि मेरो प्रशंसा यस्तो गर्यो भनेर प्लिज न। कसले प्रपोज गर्यो?
नाम भन न।
आफैले
मान्छेले भन न भाइ।
भाइको लभ स्टोरी सुन्नु थियो।
नभन है भाइ, रेकर्डिङ हुँदैछ, टेन्सन हुन्छ।
दाइको त लभ स्टोरी सुनिसक्यो हामीले।
त्यो गफाड
साथीहरू तपाईँहरूले यो हाम्रो जिमर दाई हुनुहुन्छ नि, उहाँको त लभ स्टोरी सुन्नुभएकै छैन। गएको आए आउँछ अरे।
कालो गयो गोरो आउँछ, त्यो पुरानो डाइलग भइसक्यो।
नयाँ डाइलग निकाल्नु न त, कस्तो छ?
यस्तो छ कि अब महेन्द्र सिंह धोनीको हो कि यो केटाहरूको लागि मेरी वाली विसिङ है, यो मिसकन्सेप्सन मत राख्न, सो विसिङ
अँ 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 ओहो, ल ल एकछिन वेट गरौँ है, हाम्रो गाइजहरू रोक्यो रोक्यो।
काटेर त्यो उता माथि बस्नु
भाइ अनि कति वर्षमा बिहे गर्ने? बिहेमा चाहिँ बोलाउ ल स्योर तिमीको, तर मभन्दा चाँडो गर ल, म नाच्न पाउँदिनँ क्या फेरि,
ए हुन्छ।
ल अहिले त्यस्तो हुन्छ।
मेरो। अनि फेरि बच्चाहरू भयो भने त अनि म त कहाँ अनि नाच्नै पाउँदिनँ त।
उसको बिहे गरे पनि एक वर्षभन्दा अगाडि नगर्नु।
बच्चा बच्चा कति रहर गर्छ हौ।
बच्चा जस्तो छ उसको बच्चाहरू उसलाई नै सिकाउला नि फेरि उल्टै।
होइन, रहर गर्नु पऱ्यो नि त। अब के भन्छ फेरि रोहनले?
फेरि जमला जन्माउने अरे हो।
यस, म त जाउँले जन्म। उमेश मेरोभन्दा छिटो बिहे गर ल, म नाच्न पाउँदिनँ नि त।
मेरो अब ठ्याक्कै 4 वर्ष चाहिँ मेरो टाइम पुग्दैन।
4 वर्ष। How to feel you? Better, best.
रमाइलो भइरहेछ,
Crown बनाएछ है, कस्तो राम्रो।
कस्तो राम्रो ठाउँ साँच्चै।
अँ कस्तो राम्रो, रमाइलो लाग्यो।
Thank you.
अब हाइकिङ हामीसँग छुट्छ कि छुट्न?
रानी भइराख्नु भएछ नाना।
छुट्दिनँ। कस्तो भइरहेछ?
एकदम खुसी भइरहेछ, हाम्रो सेकेन्ड टाइम या रमाइलो भइरहेछ।
अँ सेकेन्ड टाइम हामीसँग रमाइलो भइरहेछ नि।
आजको रुट पनि धेरै राम्रो, गाडीहरूले मोटरहरूले डिस्टर्ब पनि गरेको छैन, एकदम रमाइलो भइरहेछ।
अँ ओके। सो अहिलेको लागि चाहिँ सस्पेन्स नै राखेको छु मैले यो रुट चाहिँ है। साथीहरू तपाईँहरूले लोकेसन हेरेर पनि थाहा पाइसक्नुभयो होला। उमेश कस्तो भयो
एकदम रमाइलो भइरहेछ, भर्खर सुरु त हुँदैछ, अझै रमाइलो हामी अझै गर्ने छौँ।
ओके
एकदम धेरै साथीभाइहरू चाहिँ रमाइरहनु भएको छ, यसमै खुसी छु म चाहिँ अरूभन्दा पनि।
ओके। अनि यता चाहिँ फोटो सेसन भइरहेछ, फोटो सेसन भइरहेछ। अनि ग्रुपमा पहिलोचोटि कस्तो भइरहेछ?
पहिलोचोटि एकदम रमाइलो, एकदम अनएक्सपेक्टेड ट्रिपमा एकदम एक्सपिरियन्स चाहिँ एकदम राम्रो भइरहेछ।
ओके, के भन्न चाहनुहुन्छ मेरो सब्सक्राइबरहरूलाई?
फलो गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
ओके, धन्यवाद। अनि अब हामी चाहिँ भेला हुँदैछौँ उता साथीहरू छ। रोहन चाहिँ हाम्रो र मेरो युट्युब च्यानलमा चाहिँ पहिलोचोटि। ल कस्तो केही नबोल्ने, बोल्दैन अहिलेसम्मको सबैभन्दा अग्लो व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ है, सबैभन्दा अग्लो। म त कस्तो उसको लागि उसको चल्ला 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 अँ त्यस्तो भएर ब्रेक गरेको, ब्रेक खाजा साजा खान्छौँ अनि त्यसपछि यत्तिकै के के गर्छौँ।
यत्रै हो, यही हाइट हो नानाको पनि।
Let's see है। तिमी भेज कि नन भेज भाइ?
तिन पानी खाने त छ।
नन भेज यता, नन भेज यता।
Thank you, thank you.
ला लुगा पुग्यो नि त।
दुइटै हाम्रो ब्याग धन्न हामीलाई छोड्यो।
ओ my God,
अब हल्लुको भयो।
भयो भयो
अझ हावा खानु
भयो होला अब त।
मजाले हल्लेछ नि त अनि।
चिसोले नुहाएछ नि त अब साथीहरू।
होइन, हाम्रो च्याम्पियन आजको च्याम्पियन यही हो,
पुग्दैन नि
भयो।
सुनपान छर्किनु पर्ने।
देख्यो नि, मासु मासु भन्छ त्यस्तै हुन्छ।
हाम्रो च्याम्पियन हो यार।
अहिले यसमा
हाम्रो खाजा समय हो साथीहरू, अलिकति म भान्से छु कि
भात खाने बेला हो के खाने
यसले ने नमुना
Thank you. को छोटो?
welcome.
ए म जस्तो बस्ने हो कि ज्ञानी भएर। ठिक छ, ठिक छ, गाह्रो भएन।
बस न
पुलाउ पकाएको कसले?
नमुना।
मैले होइन।
होइन, साले हो
ए तपाईँले हो। Thank you so much everyone guys, test गरौँ त।
नमुनाले जियो आलु चप साह्रै मिठो बनायो है।
Okay.
Thank you Umesh.
All emotion, staring down the barrel, waiting for the final gates to open to a new tomorrow. Moving with the motion, following the light that sets me
यो पनि फाल्ने होइन?
सो साथीहरू, अब हामीले चाहिँ खाजा खाइसक्यौँ। अब हामी फोहोरहरू चाहिँ व्यवस्था गर्छौँ, यिनीहरूको व्यवस्था गर्छौँ। उमेशलाई कति दियो हो? उमेशलाई कति दियो हो?
म अगाइन अगाइन हौ।
खाइसक्दैन त, चट्टा चुट्टा गर्दैछ त। फेरि ज्यान खाए जस्तो छैन नि साथीहरू, फेरि उसको चाहिँ
खाना चाहिँ खत्रै खान्छ तर ज्यान लाग्दैन क्या।
खानु भएन।
खाएकै ज्यान काम लाग्छ भन्थे, खोइ त साथीहरू हेर्नु त, खाएकै ज्यान काम।
पानी त सक्यो त।
तिमीलाई त निन्द्रा लाग्यो क्या भाइ?
छैन।
त्यस्तो गर्नु हुँदैन है, भाते निन्द्रा गर्नु हुँदैन है।
हल्का राख्यो।
के छ हालखबर? आमा लडेर खुट्टा त्यस्तो भएको भाइ?
अँ, लडिहाल्छ अलिअलि।
ला नि यार, तट गाह्रो भयो नि त हौ जिन्दगी। ठिक छ, तपाईँको के छ?
एकदम ठिक छ। अनि हाइकिङ मात्रै हो सधैँ आउने हामी यतातिर
अहिले हाइकिङ मात्र भइरहेछ। यतातिर आउँ भनेको फेरि योपालि हाई धेरै पछि नि।
यसो हालिदिनु नि त। आमा धेरै पछि भेट भयो। म हाइकिङहरू त देखिरहन्छु, हेरेर आउँछु।
ए चेन्ज गर्नुभयो हो?
हाई साङ्केन। अँ मेरो त्यही त हो नि पहिलाकै।
ए अब साथीहरू हाम्रो चाहिँ यहाँनिर फोटो सेसन हुन्छ है टक्कसँग लगाएर। होइन लप्सी होइन, यो के हो?
त्यो खायो भने त साङ्गेन तिमी
नाइ नाइ, यो खान मिल्छ। कस्तो राम्रो छ। कसैलाई एनीबडी?
गाली गर्नु
पाकेको छैन सानो।
मलाई एउटा ल्याउ न।
ए तपाईँ पनि खिच।
अब दुईटा भयो कि एउटाले खिच्छ पहिला नि।
अर्को खिच्नु अलिअलि त दिनु पऱ्यो नि त।
1 2 3 गो। लु ग्रुप पनि खिचौँ।
अरू को छ?
भाइ फेरि एकचोटि, फेरि एकचोटि
फेरि फेरि फेरि।
भन न। खै कस्तो खिच्यो भाइले हेरौँ त पहिला।
Thank you भाइ, नाम भनिदेऊ त। Welcome my blog. भन्ने भाइ त्यो छ नि, त्यो नि भनिदिँदैन हामीलाई थाहा न तिमीहरूको हो त्यो ऊ माथिको त्यो छ नि त्यो दाना।
माग्नुपर्छ ऊ त्यो माथिको मान्छे।
कसलाई खाने बेला भएको छ कि छैन? तिमीले खाएको छ कि छैन? छैन हो? ए म माग्न आउँछु, दिन्छौ? ओके thank you भाइ, लभ you भाइ। साथीहरू रुट कसलाई थाहा भयो? कमेन्ट गरौँ त, रुट चाहिँ कसलाई थाहा भयो कहाँको रुट हो भनेर। सो अनि मैले चाहिँ त्यो मेरो फेसबुकको पेजमा ब्रोडकास्ट भन्ने एउटा च्यानल छ, त्यहाँनिर चाहिँ मैले सोधेको थिएँ कि तपाईँहरूलाई कुन चाहिँ भ्लग हेर्न चाहनुहुन्छ, कुन ठाउँको भ्लग भनेर अप्सनमा मैले राखिदिएको थिएँ। एउटा तारेभिर छ, एउटा बागद्वार छ काठमाडौँ भ्यालीभित्रको, अनि एउटा जामाचो छ, त्यसपछि एउटा शिवपुरी पिक मेबी होला। मैले चाहिँ मेरो दुईवटा ब्रोडकास्टमा चाहिँ एउटा इन्स्टाग्रामको ब्रोडकास्ट, त्यो पनि इन्स्टाग्रामको पनि पेजमा, त्यसमा र मेरो फेसबुकको पेजमा चाहिँ दुईवटा ब्रोडकास्टमा तपाईँहरू जोइन हुनुभएको छैन भने प्लिज जोइन हुनुहोला। साया छ ब्रोडकास्टको नाम चाहिँ, त्यहाँनिर म तपाईँहरूलाई क्वेसन गरिरहेको हुन्छु, तपाईँहरूले रियाक्ट गर्न पाउनुहुन्छ प्लिज है। छोको छोको छोको
छोको टिप्दैछौँ आज पनि हामी।
छोको है,
छोको टिप्दैछौँ। म तपाईँको लागि तिनवटा बनाउने नै।
मासतिर छैन होला छोको, उतापट्टि छ।
उहाँले छ भन्नुभएको छ, उहाँ टिप्नुको लागि जानुभयो अरे।
ए छोकोको लागि
हामी हस्पिटल लाँदैछौँ भनेर
नास्पति नै हो,
सानो खालको नासपाती हो, तर नखाउ क्या, म मात्र मिल्छ,
खाऊँ न त हामी पनि
खाउ खाउ जेसुकै
टिप्दिनु न।
मैले मात्र खान मिल्छ।
Thank you, यो तपाईँ दिनुहोस्,
जे पनि मुखमा हाल्छ क्या अहिले
यो मैले टोकेको
त्यही भएर मैले
तारो भिरबाट फेरि
तारे बिरुवा
यो चाहिँ सानो नास्पति भनेर खाँदैछु।
बोकेर।
लाली गुराँसको बोट हो यो चाहिँ।
एक गते मात्र फुल्छ भनेको नि।
हो खोइ आइपुगेन
ओइ छिटो आउन।
यो बाटो।
यसरी
आऊ आऊ नमुना म्याम
सुरु काका खै?
उता राम्रो फुल फुलेको है। कस्तो भइरहेछ त सृष्टि? रमाइलो भइरहेछ। Oh my god, hiking. ओइ बाँदर जस्तो, ओइ जङ्गली जनावरले एट्याक गर्ला नि यसरी गराउँदाखेरि। प्लिज यस्तो छ है।
दामी छ नि। मलाई थाहा छ क्या तिमी यही गर्न आएको। तिम्रो जुनी चाहिँ यसरी नै जाने भयो उमेश।
जाने
अहिले अघि उषाहरूलाई यस्तो तर्साइदिनु
कस्तो तर्छ नि हामीलाई।
हो, मलाई थाहा थियो यो उमेश अगाडि आउनुको कारण चाहिँ।
पखारमा म पछाडिकोलाई यस्तो तर्साइदिन्छु।
म भन्छु सुरुमै बाक चुप
नबोले नबोले नगर न,
हेर केटाकेटीको जुनी लिएको उसले, उमेशले तर्साउँदै हिँड्छु भन्छ। पहिला हामी पो स्कुल जाँदाखेरि यति लामो लामो खरुकी हुन्थ्यो, त्यहाँनिर पुरै यसरी बाँधेर क्या, अब यो खरुकी भयो, अब यतापट्टि र यतापट्टिको बाँधेर यसरी कुद्दै आउँदाखेरि त लड्छ नि त। अनि मान्छे लडोस् भनेर हामी पहिला त्यस्तो गर्थ्यौँ जमानामा।
जमाना।
गयो गयो, रोको रोको, ताई ताई ताई, सातो लगिदियो, बहिनीको सातो लगिदियो।
अघि हामीलाई त्यस्तै गरेर सातो ल्याएको थियो।
रोको रोको, ताई ताई।
यसलाई चाहिँ तर्साउनु पर्ने, अगाडि कोही जाँदैन र।
यहाँ चाहिँ यो मान्छे तर्सिँदैन।
तर्सिने खालकै हुनुहुन्न। तर्सिन्छ, ए तर्सिन्छ, तर्सिन्छ भने
तर्सिन्छ तर्सिन्छ।
तर्सिन्छ हो।
माथि जान सकिँदैन, तर्सिन्छ क्या यो। मलाई थाहा नि।
ए लु जाउँ
अब यस्तो ज्याङ्गेर तर्साइदिन्छु म।
गाउँ। मलाई जहिले तर्साउनुहुन्छ क्या जिमहरूमा, म आफ्नै धुनमा जिम गरिरहेको हुन्छु। अनि नीतिले यहाँ चाहिँ पानी पनि छ।
तिमीहरूको लागि चाहिँ थियो क्या तिनजना।
ओ तर्सिन्छ, तर्सिन्छ हामी त।
हो।
यो ग्रुपमा तर्साउन मजा हुन्छ कि एकजना भन्नु। अनि नदेखाउनु न, कहाँ भिडियोबाट त यो उमेश त्यहाँ लुकेको छ भने थाहा भइहाल्छ नि।
होइन, हिन्दी बोलेको उनीहरूसँग बोल्दै नि।
अस्ति उहाँ जाँदा म भिरमा चढेको साङ्केनहरू पछाडि थिएँ र भरे थाहा पाएँ आइपुग्यो भनेर सोधेको।
मैले देखिरहेको थिएँ त्यति बेला। ऐस दामी छ है बाटो चाहिँ। अन्त भनेको थिएँ, सुनेन होला, सुन्नु भएन होला।
ऊ चाहिँ नाना जस्तो छ, तिमी चाहिँ
के म चाहिँ बहिनी जस्तो छु? ओइ म चाहिँ बहिनी जस्तो छु?
सानो हुनुहुन्छ नि त,
अरे के भन्छौ यार।
बेबी फेस छ नि त।
एमए
मभन्दा जेठ थियो फेरि साङ्केन।
नमस्ते।
नमस्कार।
नमस्ते।
ओके
ल तपाईँहरू अब माथि पुग्नु लाग्यो है मेन रोडमा।
हजुर, बाँकी तिनजना भेट्नुभयो दाइहरूले?
ल अब नथाक्नु यही रहेछ।
ए त्यहीँ हुनुहुन्छ? Okay thank you. तिनजना हाम्रो टोलीहरू
तिनजना छन् र
चल्दै सैडातिर धन्दै।
त्यो माथि।
अघि धन्नैले एउटालाई गियर हानिदिएको, आहा कुरा गर्दै थियो, क्या दर्शन पायो भनेर मक्ख पर्थ्यो होला।
अङ्कल
जाउँ न जाउँ, खाना खानु जाउँ भन्थ्यो होला होइन।
होइन, तपाईँको विचारमा यो बुद्धिस्ट गुम्बा सुम्बा बनाउनु ठिक छ कि छैन?
मलाई ठिक छैन, किनभने अनावश्यक के चाहिने भन्दा बढी के होइन।
कसरी ठिक लागेन ल भन्नु त? बढी के भइदिए ठिक हुन्छ जस्तो लाग्छ?
के हो त भन्दा प्रकृतिलाई विनाश नगर्ने के।
सही हो।
यो त दाइसाकु इकेदा आर्नोल्ड तानबेको मैले उहिले पढिसकेको छु, टियुमा एउटा मात्रै छ नेचर।
दामी हो।
प्रकृतिलाई दोमन उयो गर्ने।
रिपुचे र दलाई लामामा के फरक छ?
अब उहिलेको चाहिँ एक नम्बर थियो, अहिले त सबै डलर।
फरक हो दुईजनै। धन्यवाद। ल जा कुरा गर्दै गरौँ ल।
अनि यो
सन्जय तपाईँको फोन दिनु।
त्यो त्यहाँ माथि स्ट्याचु चाहिँ के?
उहाँ चाहिँ कुनै होइन, उहाँ छोरी
हजुर
सबै
मान्छेहरू खोइ, अर्को छोरी मान्छे खोइ
छोरी मान्छे नभन्नु न अङ्कल, म छोरा मान्छे बराबर हो नि।
बराबरै हो कि तपाईँहरूलाई
हो बराबर हो।
यिनीहरू यस्ता यो पुड्कीको भर पर्नु हुँदैन, हामी जाउँ अहिले।
मात्रै, तपाईँहरू मात्रै लगेर गयो भने चाहिँ खाखु चाइनिज बोल्नुपर्छ कि।
त्यस्तो छ, हामी त्यस्तो छौँ। साथीहरू निस्क्यौँ, रेस्ट मूल्य।
लगाइदिएको भिडियो बनाउने।
उठ्यो रे, उठ्यो रे,
हामीलाई त्यस्तै भएको अस्ति उता सुकुटे जाँदा,
उठ्यो रे, उठ्यो रे, प्लिज उठ्यो रे।
सुकुटे जाँदाखेरि हामीलाई उहीँ पुर्याउनै गएको थियो।
लु त अगाडि हिँड्नुहोस्। ल ल सुत्दै गर, सुत्दै गर, बाई बाई क्युटी पाई।
एक्लै हुन्छ, आऊ
अहिले
आउँछ होला, एकछिन चाहिँ हेर्दैछ ऊ।
फेभरेट सङ गाइदिनुहोस् होइन,
अब मेरो मेमोरी ल्याप्स छ कि फेरि
होइन, जस्तो तपाईँले आफूले बनाएर गाउँदा नि हुन्छ, तपाईँ एकदम
ल एउटा
बनाउने होइन, ट्यालेन्ट होइन, talent.
ट्यालेन्ट मान्छे हुनुहुन्छ।
लु जल्दी गरिदिनुहोस् त।
पानी दिनुहोस् न।
When I was just a little girl, I asked my mother, what will I be? Hey?
Every night in my dreams.
You know this song?
Yes, every night in my dreams
अगाडि बढाउनु
म यो लेटेस्टहरू त मलाई आउँदैन।
वाला टाइटन। त्यो त एकदम पुरानो हो।
When I was just a little girl, I asked my mother, What will I be?
Let's go, let's go. अब हामी सरासरी निस्किन्छौँ। मलाई चाहिँ साह्रै भुसुना आएर मैले यसरी टाउकोमा यो लगाएको बोर्की, भुसुना अनुहारमा नपरोस् भनेर। सो है, अब हामी स्ट्रेट अगाडि जान्छौँ। कहाँ जान्छौँ, कहाँ पुग्छौँ, किप वाचिङ मित्रहरू है। मलाई चाहिँ होइन लास्टै भुसुना आँखामा पस्ने भएर चस्मा लगाएको, अनि अनुहारमा नि पस्ने भएर। ओइ साथीहरू छोड्यो तल, साथीहरू तल छोड्यो। I'm waiting, म चाहिँ कुरिरहेको छु। ओइ बाटो यस्तो छ, सर्टकट लिएर आएँ, लास्टै सर्टकट परिदियो क्या हो। I feel like that. आऊ है, गर्मी गर्मी अगर्मी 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 भइसक्यो। है आऊ न, ओइ छ्याउ, ओइ आऊ न मासाले, ओइ यता आऊ, यता हौ, यता हौ। छ्या, यो भुसुना के साह्रो आएको बा। हु, जता नै बाटै बाटो देखिन्छ है यो जङ्गलको एरियामा त। यता आऊ, यता आऊ, आच यता हौ। हु, हिँडेर हौ, हिँडेर। हु बोलाऊ है चाँडो। हु, यता त के बाघहरू पनि आउँछ क्या हो। हु हु, के रेस्ट गर्नु, रेस्ट गरिदेऊ न त। हच I कुचु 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 आऊ न। छ्याउ पत्ताएन हौ मलाई कुकुरले पनि। अत त कुचु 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 छिटो आऊ त साथीहरू, कुचुलाई लिएर आऊ त। अघिदेखि बोलाएको आएन। आमा कति राम्रो बनाएछ।
This is for you अरे, तर I don't give you.
कसले भने?
No one. I said myself.
oh
English मिल्यो होला हर्को
कसले मलाई भनेको? कसले?
होइन, यो this my not your. This is mine. Not your. Let's make some videos.
okay सो गर नि त।
आजको इङ्ग्लिस सुनेर त फेरि भक्क ढल्छ।
यो फुल मलाई कसले दियो?
तपाईँलाई होइन त, मैले लिएको हो,
कसले? तिम्रो हो? अनि मेरो हातमा कसरी आयो?
अहिले टिपेर ल्याउनु भएर आयो।
नै यो फुल मलाई कसले दियो? यो फुल मलाई कसले दियो?
यो मेरो कसैको होइन। Now right now my, I am the owner.
कसले दियो? कसले दियो यो फुल?
मिलेन भने
यति राम्रो फुल कहाँ थियो? यो त बारीमा
राम्रो मान्छेले त्यस्तो थियो राम्रो।
होइन हौ, साँच्चीकै कसम, उयो यो त उमा हुन्छ क्या।
ओ बहिनी।
हजुर।
म एकदम थाकेको अवस्था है।
हो र?
तपाईँलाई कस्तो लागिरह?
रमाइलो।
हो, थकाइ लागेको छैन? थकाइ लागेको छैन? एकदमै धेरै थाकेँ थाहा छ। एकदम।
भिडियो हुँदाखेरि त म एकदम के अरे फिट एन्ड फाइन छु भन्नुपर्छ।
नाइ प्लिज, थाकेँ। ल जाने जाने।
लु त लु साथी, अगाडि क्या अब त लास्टै।
पानी माथि छैन?
छैन कि झर्ने हो त ओह्रालो?
हट,
अनि त्यसो भए त लु त लु, जाउँ जाउँ जाउँ।
यत्रो माथि आइसकेपछि त ए काहीँ अहिले त्यो डाँडा भन्दा माथि भरिन्थ्यो नि, चढिदिन्छ।
डोरी बाँध्दै बाँध्दै आएको भए त सजिलो हुन्थ्यो।
सबजना
अस्ति हजुरहरू आउँदा डोरी बाँध्दै बाँध्दै आइसक्यो भयो, अहिले तान्दै तान्दै
होइन, बाँध्नु त बाँधेको कि सबै बाख्राले खाइदिएछ।
खाने डोरी नै हुन्छ।
डोरी होइन, घाँस बाँधेको थियौँ।
घाँसको बाँधेर हुन्छ त, फलामको बाँध्नु पर्नेमा होइन त?
बोकेर।
हजुर।
यो मेरो जुकाले खायो क्या हो?
छैन है, हुँदैन।
जुकाले खायो।
जुका हुँदैन। Thank you. My father coming, potato coming, the dinner coming के भन्नुहुन्छ? दाइ के हो त्यो? My father coming, potato coming, the dinner. अब बाटो त देखाउँला जाउँला त नि, साथीहरू उठ्दैन। लु उठाउनु त, उठाउन। 3 मिनट हो अब। 3 मिनट।
हो क्या ऊ अलिअलि देखिन्थेछ ऊ।
आइहाल्छौँ भनेर हुँदैन त साथीहरू,
यो जङ्गलमा फेरि
पानी पर्छ अहिले।
जय बजरङ्ग बली।
हो, यस्तो हुनुपर्छ क्या।
जय हनुमान।
कस्तो राम्रो वेद।
जय कपीस तिहु लोक उजागर।
ओ my God.
रामदूत अतुलित बलधाम अञ्जनी यहीँबाट उक्लिनु न साँच्चै।
तपाईँ दुःखको नगर्नु न, गल्नुहुन्छ क्या त्यसरी घुम्यो भने।
To potato coming. My father coming to potato coming.
Okay.
Potato coming to dinner ready.
Oh my God.
म त कुहिरीहरू त हेरेको हेरेकै गोरक्षे।
ओहो, कस्तो दामी कहाँ
के भन्ने भने त्यो साँच्ची नै भएको हो।
कहाँनिर भएको यस्तो?
गोरक्षे।
गोरक्षेकमा खोलेको।
उसलाई ल प्रकृतिसँग रमाउनु मन लाग्यो।
ए बिजोग भएर यहाँ एक एक घुर्की खानु परेको छ। यो पनि अङ्कलले बोक्नु भएको रहेछ। भिजाउनुपर्छ कि लिउ त चाखा त।
कस्तो वासिम जस्तो लाग्यो।
आइसक्रिम त योभन्दा पातलो हुन्छ। निगार चाहिँ खोइ कस्तो छ?
नाइ कि यो वाले के वाले भन्छ, भाती भाती बाक्लो खान्छ नि, त्यसलाई के भन्छ?
हुँदैछ भाइ।
राम्रो मान्छेलाई नदेखाएपछि कहाँ चल्छ त दही।
ल गर न भाइ, कमेन्ट्री हान न, कमेन्ट्री हान त भाइ।
हेलो, हामी चाहिँ यहाँ के अरे तारे भिरमा आउँदैछौँ। यता खत्तम बाटो ल्याउने मान्छे चाहिँ उहाँै हो।
सरी ल साथीहरू, मैले सर्टकट भनेर लिएको, अब गाह्रो भयो त म के गर्नु होइन।
बाँदरहरूलाई बनाउन आउँदैछ। अगाडि एउटा बाँदर नि छ, यता हेरिदेऊ।
दुईजना खानु ल।
Thank you.
कसलाई त को हुन्छ क्या?
तपाईँलाई चाहिँ बाँकी नरहला है।
लिन।
यो कहाँ हालेको यो गिलास?
ल अब चाहिँ उकालो चढ्ने एउटैचोटि कहीँ नबसिकन ल।
माथि टपमा पुग्ने पुरस्कार छ।
कसै गरमको ब्याग छ भने दिनुहोस्, नत्र म हिँडेँ।
साथीहरू टपमा पुग्नेलाई पुरस्कार छ अरे।
यसरी गइरहेछ हाम्रो यात्रा, रमाइलो भइरहेछ। मेरो गो गो लु जाउँ जाउँ जाउँ। हेट अङ्कल, जमानामा त यो त कति हिँड्नुभयो होला है?
हिँडेको नि।
त्यही त। ल आउनु अङ्कल। वाउ, my gosh, यहाँ भिड छ हौ। यस्तो छैन, त्यसो नभन न।
चस्मा लगाएर
यहाँ कस्तो
दामी।
लगभग अब उता होइन, उता होइन, म चाहिँ डर लाग्दैन होइन। होइन न नदान, म यस्तो दामी देखिरहेको थिएँ।
कति मिनट बाँकी होला लगभग अब?
अब 2 मिनट।
त्यो त अलिक छेउछाउ नबस्नु न।
यहाँबाट यस्तो क्या, ऊ त घर बन्दैछ होइन, देखेन ऊ त भाइ अघि।
तिमी चाहिँ त्यता छेउछाउ नबस त, अलिक यता आउँछ।
भाइ उठ न, उठ, यता नआउन, यता।
उता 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 है, उता उता।
वाह।
Oh my goodness.
मान्छे पेट्रोल आउने जस्तो छ कि छैन?
होइन होइन, इन्जिन चाहिँ एल्कोहोलिक पुरै छोडेँ
म त्यस्तो छु कि छुइनँ?
यो पेट्रोलवाला छ कि जस्तो छैन?
मैले। भेजिटेरियन।
यो पेट्रोलवाला छ कि छैन?
भेज।
यो पेट्रोलवाला जस्तो छ कि छैन?
होइन, अब जातले पाएको चिज त तपाईँ खानुहुन्छ भनेर नभन्ने हो।
म
महिनामा एकचोटि, 6 महिनामा होला नि।
मैले जन्मजात
यो त फेरि खुद पण्डित हो नि अङ्कल।
मैले के अरे मासु मासु जन्मजात हो अहिलेसम्म।
अब म आफै पिएचडी गरेको मान्छे, त्यसमा नखाएको तर सक्दो नखाएको राम्रो, ठिक होइन कि?
माछा मासुमा
राम्रो होइन।
So once you
फेरि को आयो यो फेरि?
भेज हो है, राम्रो प्योर भेज हो हामी त।
नभेटिन्जेलसम्मको प्योर भेज।
नभेटिन्जेलसम्म।
नभेटिन्जेलसम्म pure veg.
So please, you have lots of friends.
Okay, भाइलाई सम्झाउँदै हुनुहुन्छ, भाइको पहिलोचोटि भएकोले गर्दा।
What's your good name, gentleman? Subhash what?
Parajuli.
Subhash Parajuli, Krishna Parajuli. राम्रो नेपाली मिठो रचना होइन?
के भयो?
So You all have Parajuli ji, Krishna.
उ त्यो हो।
You all have wonderful friends.
Okay.
So don't worry. So my experience will never count on you, but you have so wonderful friends. So मेरो चाहिँ गन्तव्य यहाँ हो।
Okay, thank you.
अनि I am a very lucky person, नत्र भने त्यतिकै फर्किन्थेँ कि तपाईँहरूसँग भेटघाट भयो, ठिक ठाउँमा आइपुगेँ।
के हिँड्नु नि त उता?
होइन, म त सिस्नो टिप्ने हो नि।
जाउँ न त उता भिरतिर।
होइन, उता सिस्नै छैन।
छैन, हो।
म त
यता जानुपर्छ सिस्नो टिप्न त।
So I got to focus on my goal नि।
Very nice. हजुर।
अब हामी आइपुगेको अवस्था हो।
हो हो।
अनि हो भन्दै कता यहीँसम्म हो सिधो?
हो। यता ओ ढुङ्गा, हामी पुग्ने भनेको त्यहीँ हो क्या?
अब
होइन, हाम्रो टार्गेट चाहिँ त्यता थियो। अघि यहाँदेखि तेर्सो लाग्नु भनेको सबै ठाडै ठाडै निस्के।
ए, त्यहाँ पो हो?
अँ, त्यता हो क्या, त्यहाँदेखि भ्यू दामी देखिन्छ।
ल।
जाउँ न त, यहाँसम्म नि रमाइलो भयो शीत। हामीलाई त मतलब भएन, हिँड्न नसक्ने साथीहरूलाई। तलतिर रमाइलो छ ठाउँ, दामी छ नि दाइ। हो भित्र के पर्यो? हजुर हजुर, प्यारी यता हो। यति कसरी कसरी?
किन नाना गर्नै मेरो नाना चाहिँ भन्नै पर्छ।
किन यसरी गर्छौ तिमी मेरो गालालाई? गालामा, मेरो गालामा के छ त्यस्तो?
Cutie pie.
Oh my God. Point छ यहाँ तल। तल तपाईँहरू भ्यू हेरेर आइसक्नु भएको होइन? ए, अब कहाँ तपाईँहरूको डेस्टिनेसन कहाँ?
सबभन्दा हाइट कहाँ छ त्यहाँ?
हाइट भनेको त तपाईँहरू शिवपुरीको पिक जानुपर्ने हुन्छ, यतैबाट जान्छ, तर त्यतै जानुहुने हो?
जाउँ, हामीसँगै जाउँ।
ला, सक्दैन मेरो साथीहरू। औ, मेरो साथीहरूलाई कन्भिन्स गराउन।
हाम्रो लिडर बसिरहेको छ। यस्तो यङ एजमा पनि सकेन भने त अनि कामै।
शिवपुरी पिक सक्दैन, यहाँदेखि 3 घन्टा जति लाग्छ लगभग।
लाग्दैन हौ।
लाग्छ।
30 वर्ष भइसक्यो त्यति हिँडिरहेको छु।
3 घन्टा जति लाग्छ।
लाग्दैन।
हाम्रो स्लो मोसन।
हामी सँगै कुरा गर्दै गयो भने 1 घन्टामै पुग्छौँ।
हो र? आमै, sorry, we can not walk.
खानुहोस् खानुहोस्।
प्लिज अलिकति मलाई सुभाषजी।
एकदम ग्राउन्ड टु
हाम्रो
पानी खाऊ न आऊ।
पानी खान आऊ। हो, त्यहाँबाट हिँड्दै आएको साथी।
अझ तल, अझ त पिच छ नि।
अत्तरखेल भन्छ त्यसलाई, अत्तरखेल।
होइन, अर्कै नाम।
ए, अत्तरखेलबाट होला उहाँहरू।
हिँडेर आउनुभयो, त्यहाँबाट भर्याङ चढ्नुभयो।
अँ, भर्याङबाट माथि निस्केर। ओके, उहाँ एक स्टेप जानुहोस्, त्यसपछि झर्नुहोस् न। ओके, thank you पानी दिनुभएकोमा।
शङ्कु यही हो।
हो, हामी बल्ल बल्ल आइपुग्यौँ। हाम्रो डेस्टिनेसन चाहिँ यहीँसम्म हो साथीहरू। डेस्टिनेसन यता हो साथीहरू। सो खतरा देखिरहेको छ।
अब यहाँसम्म चाहिँ फ्यामिलीसँग पनि आउनु पऱ्यो।
अँ
तारे भिरी चाहिँ यो
ल अलिकति
सबजना उल्टो उयो गएका, यताबाट झन् लामो पर्छ बाटो।
खोइ मेरो फोन।
कताबाट जाने हो?
खास चाहिँ यताबाट अरे, यताबाट सर्टकट, यताबाट।
यताबाट जानुभयो?
ओ ओइ ओइ केही हुन्न,
मान्छेलाई खालि लुमा झर भने चाहिँ अनि
केही हुन्न हौ, केही हुन्न, केही हुन्न, don't worry.
के हुन्न मात्रै भन्ने फेरि उनीहरू फेरि कहाँ गयो?
साथीहरू छुट्यो, छुटेर यो अवस्था उही उही गर्दै झर्नु परिरहेको छ। लङ रुट हुने भयो।
अब रोडै रोड वहाँ पर, हामी त वहाँ परबाट आएको।
कस्तो यार, छ्या,
कहाँबाट जाने?
उताबाट थियो नि जाने बाटो।
त्यो ठ्याक्क त तिमीहरू यताबाट आयो नि, ठ्याक्क त्यसो अब यो सानो बाटो थियो नि, त्यहाँबाट झरेको एकैचोटि हामी
बाहिरको भए अनि अगाडिकोलाई पर्ख भनेको भए हुँदैन।
उहाँहरू त हामीभन्दा अगाडि गइसक्नु भएको थियो त रिसाएको होइन, गलेर थाकेर।
किन रिसाउँदै गएको अरे उनीहरू चाहिँ?
अनि
अनि थाकेको मान्छे त बस्छ पो त, कसरी गयो त टुई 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 टुई।
ल ल केही छैन,
तिमीलाई म पक्रिन्छु, पख, तिमी अगाडिको गाइड होइन।
खोइ त अरू उनीहरू आउँदैछ, उनीहरू पनि
ल अब होस्, आउँछ। अँ यही बाटो जानुभयो, आउँछ।
आउँछ। अब हामी पल्लो डाँडाबाट आएको,
बाटो थाहा नभई किन हिँडेको सुरेश दाइ? कुटै खाने हो,
छोडिदियो अब
धेरै हिँड्नु पर्यो।
छिटो आउन, हामी यताकोहरू चाहिँ छिटो आउन। ल जाउँ।
ल यताको पनि आउनु है, फेरि तपाईँहरू पनि पर्नु होला।
केही छैन। योबाट खोला छ कि के हो?
खोला छ, खोला छ, तल पानी जाने ठाउँ छ,
खोला खोला
सफा पानी छ,
सफाइ छ,
पौडी खेल्नु मिल्दैन।
थोरै हो, यत्रो बाटो।
यो हो नि सुनखरी के भन्छ त्यसलाई, के भन्छ इङ्ग्लिसमा?
सुन्नाखारी फुल ऊ माथि,
ओबाट छ, के भन्छ?
सुन
थाहा छैन, थाहा छैन, प्लिज।
ओ होइन, समथिङ के भन्छ
म इङ्ग्लिसमा जिरो है, यी पनि आउँदैन ल।
इङ्ग्लिसमा? जिरो भन्ने मान्छेले 24 घन्टा इङ्ग्लिस प्रनाउन्सिएसन गरी बक्सिनुहुन्छ हजुरले।
तर योबाट पनि आएको नि त तल नि त।
अबे त्यस्तो नभन न।
त्यो इङ्ग्लिस बोलिराख्यो भने जानिन्छ, तर हामी बोल्दैनौँ।
अय्या हजुर,
अनि हामी चाहिँ आफ्नो मातृभूमिलाई अलिकति के गर्छौँ भने फोकस अनि फोकस चाहिँ कुन भाषा पर्यो?
फोकस गर्छौँ। ए ए आनको
पौडी खेल्नु
अनि फोकस कुन भाषा पर्यो?
आनको आनको दुम्ची बडे नुङ्गा नुङ्गा ओ नै यावाची हो।
बडे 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 नुङ्गा
ल भयो, यो अगाडि जति सेन्टेन्स बोलेको छ त्यसको सबै यो प्रोनाउन्सिएसन मैले ट्रान्सलेट गरिदिएको छु।
भयो। यो प्रोनाउन्सिएसन कुन भाषा, ट्रान्सलेट कुन भाषा पर्यो? इङ्ग्लिस जान्दिनँ भन्नु होइन?
उम्रेको पानी हो यो।
ए उयो गरिदिन्छ। अँ पिउन मिल्छ।
ट्रान्सलेटलाई के भन्छ नेपालीमा?
ऊ हेर त, ल कैलाश ढोका है। हजुर यो झर्ना होइन नि त बेब्स। है ढोका है, मैले अस्ति पानीमा लाने भनेको नि।
फोटो खिच्दैछु न।
मेरो फ्ल्यास मात्रै हान्छ, क्यामेरा छैन।
फोटो के अरे बन्दैन, उसलाई फोटो खिच्देऊ न तिम्रो फोनबाट। मेरोमा चाहिँ उयो छ क्या, चार्ज हुँदैछ नमुनाको भाँचेला नि फेरि त्यो। You can see guys, यसको नाम के हो तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोला कृपया साथीहरू। यो चाहिँ मैले बाटोमा भेटेको, बाटोमा भेटेपछि मैले बोकिहालेँ। कसैलाई यसको युजको मतलब यो के को लागि हामीले प्रयोग गरिन्छ भन्ने कुरा थाहा छ भने पनि कमेन्ट गर्नुहोला। हामी लगभग झरिसकेको छौँ। हामी चाहिँ टक्कसँग तारेभिरको भ्यू पोइन्ट पुगेर झरिसकेका छौँ। सो अनि this is my new looks, new looks मतलब न्यू पिन्स है। साथीहरूलाई थकाइ लागेको छ, धेरै नै थकाइ लागेकोले गर्दाखेरि। सो गाइस हाम्रो हाइकिङ चाहिँ कम्प्लिट भएको छ। साथीहरू आफ्नो आफ्नो बाटोमा हुनुहुन्छ भने चाहिँ अब म चाहिँ भ्लग एन्डिङ गर्नेवालामा छु। अनि कस्तो लाग्यो त हाम्रो हाइकिङ? मैले तपाईँहरूलाई भ्यूको त त्यो खासै देखाइनँ होइन। अब जस्तो चाहिँ भयो, मैले चाहिँ जहिले पनि कन्टेन्ट हाल्ने भनेको रमाइलो मात्र हो, जस्ट मेरो लाइफको हाइकिङ, त्यो पनि मेरो कति भन्दा शनिबारको दिनको मात्र तपाईँहरूले देख्नुहुन्छ मेरो जिन्दगीमा के भइरहेछ के गर्दैछु भन्ने कुरा। म त अरू कुरा त देखाउँदिनँ। अब डे बाई डे भ्लग हाल्यो भने त छुट्टै कुरा। यो साङ्गेन कति घुम्छ कति डुल्छ मात्र लाग्छ होला यो यस्तो खालको मात्र भिडियो हाल्दाखेरि। त्यस्तो नमान्नु होला, म कुनै बेला कन्टेन्ट पनि लिएर आउँछु। Thank you so much everyone for watching and don't forget like, share, subscribe. मेरो बहिनीको च्यानललाई पनि सब्सक्राइब गर्नु। वन्दना चामलिङ। राइट।